लक्ष्मी होम्सको नयाँ भिडियोमा फेरि पनि यहाँ सबैजनालाई म किशोर स्वागत गर्न चाहन्छु। रिसेन्टली मेरो कन्भर्सेसनमा आएको एउटा अर्को सिनारियो छ। त्यो सिनारियो के त भन्दाखेरि मैले घर किन्ने कि वेट गर्ने अहिले भनेर एकजनाले सोध्नुभएको थियो। त्यो केसमा मैले के सजेस्ट गर्छु त भन्दाखेरि फर्स्ट चाहिँ सबै कुरालाई हामी छोडौँ, अहिले ब्याज बढ्दो छ, मार्केट करेक्सन हुँदैछ, यो सबै कुरालाई छोडेर हामी फर्स्टमा रेडी छौँ कि छैनौँ त्यो ख्याल गर्नु पर्यो होइन। फर्स्टमा चाहिँ हामी प्रिपेयर छौँ, हामी रेडी छौँ भने चाहिँ हामीलाई चित्त बुझ्दो खालको प्रपर्टी मार्केटमा छ भने अहिलेको मार्केटमा ब्याज बढ्दै जाँदाखेरि मार्केट काइन्ड अफ करेक्सन हुन्छ, तर अस्ट्रेलियामा भएका 15,000 प्लस सबबहरू जुन छन् ती सबै सबबहरूमा प्रपर्टी मार्केट चाहिँ लास्ट 2 वर्षमा डबल भएका छैनन्। कुनै ठाउँमा एकदम स्टिडी ग्रोथ भएको थियो, कुनै ठाउँमा एकदमै एकदमै ऱ्यापिडली ग्रोथ भएको थियो। त्यो ऱ्यापिडली ग्रोथ भएको ठाउँमा राम्रो करेक्सन हुनु भनेको स्वाभाविक नै हो। जस्तो मेजर सिटिजहरूमा तपाईँले हेर्नुहुन्छ भने चाहिँ जस्तो कि स्पेसली चाहिँ तपाईँको न्यू साउथ वेल्स र भिक्टोरियामा चाहिँ त्यहाँ चाहिँ अलिकति राम्रो करेक्सन भइसकेको छ भने धेरै जसो सबब स्पेसली तपाईँको रिजनल एरियामा हुनुहुन्छ या मेजर सिटीदेखि अलिकति बाहिर हुनुहुन्छ भने चाहिँ प्रपर्टी मार्केट त्यसरी तल जान्छ जस्तो मलाई पर्सनली चाहिँ र मेरो अहिलेसम्मको एक्सपिरियन्सलाई लाग्दैन। किनकि मार्केट कसैले एक्सपेक्टेसन जस्तो कि त्यो प्रपर्टी प्राइस 6 लाख पर्थ्यो केही वर्ष या केही महिना पहिला चाहिँ तपाईँको त्यो प्रपर्टीलाई मान्छेहरूले चाहिँ अनरहरूले बेच्ने भेन्डरहरूले चाहिँ उनीहरूलाई 6 लाखको रेन्जमा पर्ने प्रपर्टीलाई 650 भन्दाखेरि मान्छेले 700सम्म राखेर किने, कम्पिटिसन बढी भएको भएर भने अहिलेको मार्केटमा चाहिँ के छ त भन्दाखेरि त्यो 650को रेन्जदेखि 6देखि 650को रेन्जमा पाइन सकिन्छ। भने पछाडि चाहिँ हामी प्रिपेयर हुनु पऱ्यो र प्रपर्टी मार्केट स्टप किन्नको लागि हुँदैन। तपाईँ प्रिपेयर हुनुहुन्छ र भनेको जस्तो प्रपर्टी आफ्नो रेन्जमा आउँछ भने चाहिँ मेरो विचारमा किन्दा हुन्छ होइन। तर आफू रेडी छैन र अझै पनि त्यो प्रपर्टी मार्केट चाहिँ महँगो छ या हामीले सोचेको भन्दा बढी मागिरहेको छ भने चाहिँ हामीले किन्नुपर्छ भन्ने छैन, हामीले आफ्नो अफर राख्ने हो। त्यो कसरी पत्ता लगाउने त भन्दाखेरि हामीले रिपोर्टहरू हेर्नु मिल्छ। तपाईँले कुनै प्रपर्टी हेर्नुभयो, त्यो प्रपर्टीलाई अफर गर्नुभन्दा पहिला सुरु अफ the प्लानको प्रपर्टी हो भने मिल्दैन, तर बनिसकेको प्रपर्टी इस्टाब्लिस प्रपर्टी छ भने त्यसको रिपोर्टहरू हेरेर हामीले त्यही अनुसारले चाहिँ उनीहरूसँग नेगोसिएट गर्नु मिल्छ। त्यो प्रपर्टी कहिले बनेको, त्यो प्रपर्टी कति दिन भयो मार्केटमा रहेको, त्यो प्रपर्टीको वरिपरिको प्रपर्टी कतिमा सेल भएको छ र रिसेन्टली त्यो एरियामा प्रपर्टी कतिको डिक्लाइन भएको छ सेल्समा होइन, त्यो सबै कुराहरूलाई हामीले कन्सिडर गरेर चाहिँ हामी अगाडि बढ्न सक्छौँ। आशा गर्दछु यो भिडियोले तपाईँलाई केही हदसम्म आइडिया हुनेछ र केही प्रश्न छ भने please do let us know. तपाईँले हामीलाई इनबक्स गर्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ, हाम्रो वेबसाइटमा गएर फर्म भरेर अनि हामीसँग अपोइन्टमेन्ट बुक गर्न सक्नुहुन्छ। Thank you अनि तपाईँहरूको दिन शुभ रहोस्।